भनेको छु, 10 वर्ष 20 वर्ष मन्त्री भए पनि, 20 वर्ष सांसद भए पनि मन्त्री र सांसदको तलब र सुविधाले काठमाडौंमा घडेरी किनेर घर बनाउन सक्दैन। यो चाहिँ मेरो दाबी हो है।
एकछिन पर्खनुहोस् है, तपाईँ गृहमन्त्री हुनुभयो, एकछिन एकछिन, गृहमन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, ल्याटेस्ट सेवा सुविधामा, ल्याटेस्ट सेवा सुविधामा तपाईँलाई याद छ एक महिनामा तपाईँको सेवा सुविधा सबै जोड्दा कति आउँथ्यो?
त्यो जे गरिराखेका छन् मलाई लाग्छ त्यो बढीमा 1 लाखसम्म आउँथ्यो होला, बढीमा
1 लाख महिनाको, वर्षको 12 लाख।
महिना।
खर्च कति हुन्थ्यो?
अब त्यो त भनौँ न, त्योभन्दा त बढी नै हुन्छ नि, अलि मोटामोटी त्यति हुन्छ।
अर्थात् ल त्यति खर्च हुन्छ होला भनौँ, बस्दैन। त्यसो भए जो जो अहिले तपाईँले भनेको एउटा चिज करार गरिदिउँ न, 46 सालपछि
मैले बढी नै खर्च हुन्छ भनेका जो मान्छे रक्सी खान्छन्, जो मान्छे माछा मासु खान्छन्, जो मान्छे अरू खर्च गर्छन् तिनका लागि हो। म जस्तोलाई त सामान्य
तपाईँलाई माछा मासु पनि चाहिएन, रक्सी पनि चाहिएन, होइन, लुगा पनि साथीहरूले देलान्।
रक्सी पनि चाहिएन, होइन,
अब त्यहाँनिर अलिकति अगाडि बढेर हेरौँ। त्यसो भए 46 सालपछि जो नेताहरूको जसको व्यवसाय छैन है, व्यवसाय कतिको त व्यवसाय पनि छ, उमेश श्रेष्ठलाई त्यत्रो ठुलो घर किन बस्या भनेर सोध्न त मिलेन नि त।
मिलेन।